ओम। नमस्कार सबैजनालाई स्वागत छ। गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्र बालाजु बाइपासद्वारा सञ्चालन भएको यो 3 महिने अनलाइन ज्योतिष विषयको प्रशिक्षण आज हामीहरू अन्तिम दिनमा आइपुगेका छौँ। 3 महिनासम्म हामीले निरन्तर रूपमा यो ज्योतिष विषयको अध्ययन गऱ्यौँ। बिचमा केही हप्ता, एक हप्ता जति विशेष कारणवश हाम्रो क्लास ढिला हुन गयो, त्यस कारणले हामी अलि पछाडि आइपुग्यौँ। त्यसका बावजुद पनि हामीले कोर्सलाई सम्पन्न गरेका छौँ। आज अन्तिम दिनमा भएको हुनाले हामी यहाँहरूको परिचयका साथसाथै यो क्लास के कस्तो रह्यो भन्ने हामी अन्तिम समीक्षा गरेर आज यो समीक्षापूर्वक हामी छुट्टिनेछौँ होइन। त्यस कारणले गर्दा आज यो मैले सबैभन्दा पहिला हाम्रो यो 3 महिने प्रशिक्षण के कस्तो रह्यो, आफ्नो अनुभव, आफ्नो परिचय र अनुभव राखिदिनु हुनको लागि मैले गणेश ज्ञवाली गुरुलाई अनुरोध गरेँ। गणेश ज्ञवाली गुरु, यहाँले आफ्नो
ल हजुर नमस्कार। मेरो नाम गणेश ज्ञवाली, मेरो जन्मघर गुल्मी र अहिले हाल चाहिँ मेरो बसाइ बुटवलमा छ। म पहिला चाहिँ औषधि कम्पनीमा चाहिँ काम गर्थेँ। अहिले त्यहाँबाट रिटायर्ड भएर अब घरमै बसिरहेको छु र आफ्नै सानसानो पसल गरेर बसिरहेको छु। र मलाई ज्योतिषमा चाहिँ निकै रुचि पहिलेदेखि नै थियो र मलाई यो धर्मशास्त्र, यो संस्कृतहरू पढाइ यसमा चाहिँ निकै रुचि पनि हुन्थ्यो, जाग्थ्यो। किनभने हामीहरूको अब हजुरबुवाहरूले पनि अब गरेकै पेसा थियो। उहाँ पनि मेरो हजुरबुवा चाहिँ पण्डित हुनुहुन्थ्यो र उहाँले पनि ज्योतिष पनि पढ्नु भएको थियो। उहाँबाट पनि धेरै कुराको शिक्षा पाएको थिएँ मैले, विभिन्न खालका ज्ञानहरू पनि पाएको थिएँ। त्यसलाई कति ग्रहण गर्न सकेँ सकिनँ त्यो आफ्नो ठाउँमा छ। र अहिले जुन हाम्रो श्रद्धेय बलराम गुरुले चाहिँ जुन 3 महिने क्लासहरू सञ्चालन गरिराख्नु भएको छ, गर्दै आइराख्नु भएको छ, उहाँले पनि समाजलाई एक खालको जागरण दिइराख्नु भएको छ। यस जुम माध्यमबाट, अनलाइन माध्यम मार्फत पनि एक खालको जागरण दिइराख्नु भएको छ। जुन जागरण 3 महिने कार्यकालमा, 3 महिने यो प्रशिक्षण चाहिँ समयमा एकदमै जागरुकता उत्पन्न गरायो र ज्योतिष सम्बन्धी एकदम बेसिक कुराहरूको चाहिँ जुन ज्ञान लिने अवसर प्राप्त भयो, यसको लागि चाहिँ गुरुलाई चाहिँ हृदयतः धन्यवाद दिन चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु। र मैले यो जुन संस्कृतको चाहिँ एउटा विधा छ ज्योतिष, यसलाई अझै अघि बढाउने प्रण पनि गरिरहेको छु। र यसका साथसाथै अरू क्लासहरू पनि समय मिलेको खण्डमा गुरुलाई प्रत्यक्ष भेटेर चाहिँ आफ्ना कुराहरू, मनमा लागेका कुराहरू चाहिँ राख्ने इच्छा पनि छ। र गुरुलाई चाहिँ धेरै धेरै धन्यवाद, धेरै धेरै सम्मान र श्रद्धा व्यक्त गर्दछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा गणेश ज्ञवाली गुरुलाई। यसपछि मैले यो प्रशिक्षणको बारेमा आफ्नो अनुभव राखिदिन मैले मुना ढकाल म्यामलाई अनुरोध गरेँ। मुना, यहाँले माइक आफ्नो अन गरेर आफ्नो परिचयसहित आफ्नो अनुभव राखिदिनुहोस् न।
हस्, धन्यवाद गुरुदेव। सबै गुरुदेवहरूलाई नमन छ। मेरो नाम मुना ढकाल, मेरो घर मध्यबिन्दु नगरपालिका वडा नम्बर 3 नवलपरासी बर्दघाट सुस्ता पूर्व पर्छ। हामीले यो 3 महिने क्लास लियो। श्रावणको 9 गतेदेखिबाट हामीले 3 महिने क्लास जोइन गरियो। गरिसकेपछिको अनुभव असाध्यै रोचक भयो। अनि आफ्नै समयले गर्दा मैले चाहिँ अलि बेला बेलामा क्लासहरू मेरो छुटेको भयो, त्यसले गर्दा मलाई नै हानि पुर्याएको मैले महसुस गरेको छु। र गुरुको तर्फबाट कति पनि यसमा कमी कमजोरी सिकाइमा हामीलाई त्यो सिक्नुहोस् भनेर हामीलाई जागरुक गराउने, जिज्ञासु गराउने कुरामा कति पनि कमी कमजोरी भएको छैन। र हामीले नै समय दिन नसकेर अब कतिपय हाम्रो ग्रुपको गुरुहरूले पनि समय दिएर बस्नुभयो, म नै बस्न सकिनँ। मेरो अब त्यस्तै फिल्ड पनि त्यस्तै भएको हुनाले मलाई चाहिँ समय अलि मिलेन। त्यसमा जति सिके हम, हामीले जति गरे हम, त्यो गुरुको तर्फबाट एकदम सयमा सय नै गर्नुभएको छ। अब हामीले कतिको लिन सकियो भनेर मैले अब आफूले अब यही कामप्रति फेरि पुनः इन्ट्रेस्ट राख्दै अब माथि अगाडि यसलाई आफूले लैजान कतिको सक्छु भन्ने कुरा अब मेरो उसले पनि लगनशीलताले पनि त्यो प्रश्न पार्ने कुराहरू हो।
अब मैले अब आफूले अहिले कस्तो लाग्छ भने सुनेपछि अब यो कुरा ए हामीले यस्तो सुनेको थियौँ, कहीँ सुन्यो भने त्यसमा अलि जिज्ञासा चाहिँ लागेर आउँछ। अनि सुनौँ सुनौँ हेरौँ हेरौँ, अब भिडियोहरू पनि युट्युबमा यसो केही आइहाल्यो भनेदेखि पनि फेसबुकमा पनि केही देखिहाल्यो भने पनि ए यो त हामीले पढेको थियौँ नि भनेर अलि सुन्ने जिज्ञासा अनि हेर्ने अब के रहेछ कस्तो रहेछ भन्ने चाहिँ एकदम हामीलाई चाहिँ त्यो चाहिँ मलाई चाहिँ आफूलाई बनाएको छ र यसलाई मैले पूर्ण रूपमा निरन्तरता दिनेछु। र अझै मैले गुरुलाई के अनुरोध गर्न खोज्छु भने अब भेट हुन त अब हामीलाई संयोगवश अब हुन्छ कि हुँदैन, भेट भइन्छ कि भइँदैन, अझै पनि हाम्रो यही ग्रुपलाई समेटेर पनि एउटा छुट्टै फेरि 15 दिनको अथवा 1 महिनाको डिप्लोमा क्लास हुन्छ भने पनि त्यस्तो ज्योतिषमा छ भने है, छ कि छैन मलाई त्यो थाहा छैन। मेरो पहिलो भर्खर अब यो पहिला पनि मलाई अलिअलि इन्ट्रेस्ट त भएको, अब त्यही लाइनमै नगइसकेपछि पढे पो अब यसो हेर्न पल्टाउन कर लाग्छ भन्ने जस्तो अब समय पनि नहुने, आज हेरौँ ल भोलि हेरौँ भनेर बितिरहेको थियो। अहिले अब अलिकति भोक चाहिँ जागेछ, अब यो भोक जागेको अलि समय पनि दिन पाएन, त्यसमाथि फेरि अझै 1 महिना डिप्लोमा कोर्स भए पनि बरु गरेर केही मुख्य मुख्य यही मध्येबाट मुख्य मुख्य पाठ्यक्रमहरू गरेर गर्न पाइयो भने अझै पनि गुरुले अब खबर त गरिहाल्नु होला, समावेश भइएला सबैजना। अब अरूको के छ इन्ट्रेस्ट चाहना होइन, अब सबैले म चाहिँ अलिकति आफ्नो समयले गर्दा अलिकति नभएको कि जस्तो लाग्यो, नत्र गुरुको तर्फबाट केही पनि छैन, त्यही पनि हामीलाई आधार चाहिँ बनेको छ। बेस बनिसकेपछि अब हामीले चाहिँ यसलाई अगाडि बढाउने नबढाउने आफ्नो हातमा हुन्छ। मैले चाहिँ अवश्य यसलाई अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्दै गुरुलाई एकदम यो 3 महिने क्लासको लागि एकदम हृदयदेखि नै धन्यवाद दिँदै सम्पूर्ण गुरुहरूप्रति र हामीलाई यो क्लास जोइन गराएर हामीलाई आफ्नो ज्ञान दिने गुरु बलराम खकुरेल गुरुप्रति एकदम सम्मान प्रकट गर्दै हस्त बिदा हुन्छु। नमस्कार, नारायण।
हस्, धेरै धेरै धन्यवाद छ मुना ढकाल म्याम, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। हामी ज्योतिषको 3 महिने नै विशेष कोर्स पनि गराउँछौँ, तर त्यो अहिले तत्काल हुँदैन, केही समयपछि भयो भने यहाँहरूलाई ग्रुपमा जानकारी आइहाल्छ, हामीलाई फलो चाहिँ गर्दै गर्नुहोस् होइन, त्यसरी पनि थाहा हुनेछ। धन्यवाद छ। मैले त्यसरी हरिदाल गुरुलाई अनुरोध गरेँ, हरिदाल गुरु यहाँले पनि आफ्नो यो प्रशिक्षणको अनुभव राखिदिनुहोस्।
हुन्छ, बलराम गुरु लगायत सम्पूर्ण गुरुहरूमा नमस्कार। मेरो नाम चाहिँ हरिदाल हो। मेरो घर दोलखा जिल्ला र म हाल चाहिँ भक्तपुर दुवाकोटमा बस्छु। विशेष त म हाम्रो बलराम गुरुलाई धेरै धन्यवाद दिन चाहन्छु किन उहाँले चाहिँ नि यो छोटो समयमा पनि यो ज्योतिष सम्बन्धित 3 महिने जुन यो कोर्सले एउटा हामीलाई बेसिक नलेज जुन दिनुभएको छ, यसले चाहिँ एक लेभलमा हामीलाई धेरै नै भनौँ न सिक्ने अवसर, अब चाहिँ खोज्ने अवसर चाहिँ मिलेको छ। म विशेष बलराम गुरुसँग चाहिँ म अर्को कुरा नि म चाहिँ यहाँ तारिफ गर्न चाहन्छु। मैले चाहिँ योभन्दा अगाडि पनि एउटा कर्मकाण्ड क्लास 3 महिनाको पनि मैले जोडेको थिएँ। त्यसको प्रभाव र उहाँले जुन सिकाउनु भएको शैली र उहाँले जुन दिन सक्ने जुन ज्ञानको कुरा चाहिँ मैले अलि पहिला नै त्यो एक लेभलमा आफूले चाहिँ थाहा पाइसकेको हिसाबले मैले यसमा जोडिन चाहेको थिएँ र मैले अहिले यो 3 महिना यो ज्योतिष क्लास पनि मैले अहिले भर्खरै अब हजुरबाट आज भनौँ पुरा गर्ने अपेक्षा हामी छौँ। अर्को कुरा चाहिँ अब जुन अब हामीले आफ्नो तर्फबाट देखाउनु पर्ने तत्परता, आफ्नो देखाउनु पर्ने जुन चाहिँ समयको जुन पाबन्दीले पनि होला, वास्तवमा अलिक देखाउन सके जस्तो मलाई चाहिँ महसुस भएको थिएन, किनभने अब हाम्रो आन्तरिक छलफल पनि यसमा अत्यन्त जरुरत थियो। अब गुरुले बिचबिचमा जुन आन्तरिक छलफलको लागि धेरै नै पुस गर्नुभएको थियो, तथापि हामी आफूमा चाहिँ केही समय त मिलाइयो। त्यसले अब त्यो नमिलाउनु भनेको हामी आफै नै पछाडि पर्नु, हामी आफैमा चाहिँ केही कुराको ल्याकिङ देखिया छ। तथापि जुन यो समयमा, यो छोटो समयमा जति हामीले अहिले जुन लेभलमा फलादेशको जुन यो समयसम्म जुन अवस्थासम्म हामी पुग्न सफल भयौँ, यो भनेको हामीलाई फर्दर खोजी गर्नको लागि र फर्दर जोडिनको लागि चाहिँ एउटा बाटो खुलेको छ। हामी सम्पूर्ण गुरुहरू अब हामीले कतिले एप्लाई गर्छौँ, कतिले एप्लाई गर्दैनौँ, तथापि जुन हामीले चाहिनुपर्ने यो ज्ञानको कुरा छ, यो चाहिँ अब यो धर्म संस्कृतिको कुरालाई छ, यसलाई पनि हामीले जगेर्ना गर्नु आवश्यक छ। अब मेरो घरायसी हिसाबले भन्दाखेरि मेरो बुबा हजुरबुवाहरू पनि पण्डित नै हुनुहुन्छ, त्यसरी नै मलाई भित्रदेखि इन्ट्रेस्ट जागेर आएको थियो। त्यो जागरणलाई चाहिँ नि मैले अब म आफू पेसाले इन्जिनियर भए पनि मैले यसलाई अब कतिसम्म एप्लाई गर्न सक्छु। म यसमा चाहिँ एकदमै खुसी छु। अब यो जुन गुरुले सिकाउनु भएको छ, यो जुन ज्ञान दिनुभएको छ, यसले चाहिँ मलाई अति नै प्रभावित बनाएको छ। विशेष त धन्यवाद। र आगामी दिनहरूमा पनि यस्तै गरी अब कुनै त्यस्तो कोर्सहरू भएको खण्डमा चाहिँ नि म जोडिन इच्छुक छु। मेरो अझै पनि इच्छा चाहिँ यो एक महिने, सम्भवतः यो एक महिने वेदको कोर्स यो के छ त्यस्तो छ भने म सायद चाँडै नै जोडिने अवसरमा छु। म यसभन्दा पछाडि पनि त्यस्तो के भने म गुरुसँग चाहिँ कन्ट्याक्टमा रहन्छु। यति भन्दै म हाम्रो सम्पूर्ण गुरुहरूलाई नमन र बलराम गुरुलाई पनि नमन गर्दै हाम्रो यो कोर्स चाहिँ एकदम सफल रहेको चाहिँ मैले चाहिँ आफूले चाहिँ ठानेको छु र आगामी दिनमा पनि हामी सम्पूर्ण गुरुहरू यसरी नै केही परेको खण्डमा चाहिँ जोडिएर आफ्नो आन्तरिक छलफल गर्न पायौँ भने झन् यसमा चाहिँ सुनमा सुगन्ध हुन्थ्यो। हस्, धन्यवाद यहाँ सम्पूर्णलाई।
हस्, धेरै धेरै धन्यवाद छ यहाँले आफ्नो मिठो अनुभव राखिदिनु भएकोमा। वेदको चाहिँ 1 महिने हुँदैन, वेदको चाहिँ 5-6 महिने कोर्स हुन्छ, रुद्रीको 1 महिने हुन्छ। अहिले वेदको चलिरहेछ, तपाईँहरू सँगसँगै सुरु भएको 3 महिना पुरा भयो। अब केही समयपछि रुद्रीको पुनः सुरु हुन्छ। वेदको त अब 83 लाग्छ होला सुरु हुनको लागि, त्यस्तो हुँदाखेरि जानकारी आउँछ, यहाँहरूले जोडिन सक्नुहुन्छ। हस्, धेरै धेरै धन्यवाद छ। अब यसपछि मैले यो प्रशिक्षणको बारेमा आफ्नो परिचय अनुरोध राखिदिन मैले मिरा अधिकारी यहाँलाई अनुरोध गरेँ। मिरा अधिकारी।
बलराम गुरु नमस्कार, सबै गुरुहरूमा नमस्कार। मेरो चाहिँ घर गोर्खा, अहिले चाहिँ म हाल काठमाडौँ रानीवनमा बसिरहेको छु र मेरो बिजनेस चाहिँ रुद्राक्षको ठमेलमा। अनि मैले चाहिँ बलराम गुरुसँग म चाहिँ अनलाइन हेर्दै जाँदाखेरि अनलाइन मार्फत नै गुरुसँग भेट भएको थियो मेरो। अनि गुरुलाई मैले डाइरेक्टली फोन गरेर नै अफिसमा गएर कन्ट्याक्ट गरेर नै अनि गुरुसँग चाहिँ त्यहीँ जोइन भएर मैले क्लास सुरु गरेँ। अनि सबै गुरुहरूको साथ पनि पाएँ। अनि गुरुले यति राम्रो क्लास गराउनु भयो हामीलाई होइन। अनि अब पारिवारिक हिसाबले गर्दाखेरि मेरो बुवा पनि पुजारी हुनुहुन्छ गाउँमा, अनि र मेरो हजुरबुवा चाहिँ मेरो धामी हुनुहुन्छ होइन, एकदम जाने। त्यो प्रेरणा चाहिँ मलाई सानैदेखि मिलेको थियो। अनि मैले चाहिँ यो रुद्राक्षकै काम गर्ने क्रममा चाहिँ म धेरै देश विदेश धेरै ठाउँमा गएँ। अनि जाँदाखेरि मेरो गुरु ठुलो ठुलो गुरुहरूसँग भेट हुँदाखेरि गुरुहरूले चाहिँ एकदम धेरै त्यो गर्नुहुन्थ्यो। अनि मलाई एकदम जिज्ञासा थियो क्या पहिलादेखि नै, यो के रहेछ भनेर। अनि पछि अनि मैले यसो खोज्दै जाँदाखेरि गुरुलाई भेटेँ। अनि गुरुसँग धेरै कुराहरू सिक्ने मौका पाएँ। अनि हाम्रो ग्रुपमा त्यस्तै गुरुहरू पनि भेट्नु भयो होइन, एकदम धेरै सहयोग गर्ने अनि एकअर्कामा चाहिँ साथ दिने गुरुहरू, अनि एकदम आभारी छु। अनि हामीलाई नक्षत्र भने के हो होइन, राशि राशि भनेको चाहिँ के हो भन्ने पनि हामीलाई त्यति साह्रो ज्ञान हुन्न थियो नि त। अनि यति धेरै कुराहरू नवग्रह राशि, अब यो फलादेश कसरी गर्ने, गुरुहरूले फलादेश गरेको यस्तो भन्नुहुन्थ्यो, मलाई त्यो चाहिँ के रहेछ भनेर एकदम जान्ने इच्छा हुन्थ्यो कि। अनि यो चाहिँ मैले धेरै एकदम डिटेलमा यति बुझ्नु भनेको धेरै ठुलो कुरा हो, धेरै चिजहरू बुझियो होइन। अब यसको लागि त गुरुलाई एकदमै धेरै आभारी छु गुरुप्रति होइन। अनि अब फेरि पनि गुरुसँग एडभान्स क्लास लिने कोसिस गरिरहेको छु। गुरुलाई म सकेसम्म अझै म चाहिँ अफिसमै गएर भेटेर धेरै कुराहरू सल्लाह लिन बाँकी नै छ। अनि सबै गुरुहरूलाई चाहिँ यत्रो धेरै 3 महिना कोर्समा चाहिँ यति धेरै साथ दिनुभयो होइन। अब नजानेका कुराहरू एकअर्कामा सेयर पनि गरियो। अब टाइम नमिलेर कति हामी बस्न पनि मिलेन, त्यसको लागि पनि अब फेरि हामी कन्टिन्यू जानुपर्छ भन्ने चाहिँ म सबै गुरुहरूलाई आग्रह गर्छु। अनि अहिले चाहिँ एकदमै गुरुलाई, बलराम गुरुलाई धेरै धेरै धन्यवाद। यति धेरै कुराहरू सिक्ने मौका पाएँ अनि हामी सबैले पायौँ, त्यसको लागि धेरै धेरै धन्यवाद गुरु। फेरि पनि जोडिने मौका मिलोस्, यति नै।
हस्, धेरै धेरै धन्यवाद छ मिरा अधिकारी म्यामलाई, यहाँले आफ्नो यो मिठो प्रतिक्रिया राखिदिनु भएकोमा। यहाँ कार्यालयमा पनि आएर पनि बुझ्नु भएको थियो, यहाँ एक असाध्यै जिज्ञासु देखिनु भएको थियो। यहाँले यो कोर्स पुरा गर्नुभएको धेरै धेरै धन्यवाद छ। अब यसपछि मैले यो प्रशिक्षणको बारेमा आफ्नो परिचयसहित अनुभव राखिदिन मैले महेन्द्र सापकोटा गुरुलाई अनुरोध गरेँ।
सम्पूर्ण गुरुहरूमा नमस्कार। म महेन्द्र प्रसाद सापकोटा, मेरो जन्मस्थान बागलुङ नगरपालिका 6, हालको बसाइ भरतपुर, चितवन भरतपुर 6 बसोबास। पेसाको हिसाबले शिक्षण पेसाबाट अवकाश प्राप्त र म यो गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रद्वारा सञ्चालित 3 महिने कर्मकाण्ड कोर्स अगाडि जुन बलराम गुरुबाट मैले प्रशिक्षण लिएको थिएँ, त्यसैको प्रभावले गर्दा गुरुसँग म जोडिराख्नु जस्तो लागिरहेको, किनभने उहाँले अत्यन्त सरल र मिहिन ढङ्गबाट गौण कुराहरू, हामीलाई चाहिने बेसिक कुराहरू कर्मकाण्डको कोर्स सिकाइसक्नु अवस्था भइसकेको थियो। तसर्थ म फेरि पुनः यो ज्योतिष क्लासमा जोइन भएँ र उहाँले हामीलाई चाहिने ज्योतिषमा चाहिने कुराहरू, बेसिक कुराहरू, पात्रोदेखि लिएर धेरै कुराहरू सिकाएर फलादेशका कुराहरू, कुण्डली निर्माणका कुराहरू एकदम मिहिन ढङ्गबाट, सूक्ष्म ढङ्गबाट सिकाउनु भयो। र यसै बिचमा नपत्याउँदो गुरु जस्तो लाग्छ, यसै बिचमा मलाई दुईवटा कुण्डली लेख्नुको जिम्मेवारी आयो र मैले आफन्तका दुईवटा कुण्डली पनि निर्माण गरेर उहाँहरूलाई दिएँ, जहाँ कि अन्य गुरुहरूसँग देखाउँदा पनि यो कुण्डली मिलेन भन्ने किसिमको कुनै किसिमको गुनासो आएन। र त्यो अर्थमा मैले छोटो समयमा धेरै उपलब्धि गरेको महसुस गरेँ। र जसरी हामी यसरी सहज रूपमा अब गुरुकोमा गएर, गुरुकुलमा गएर पढ्न अवसरबाट वञ्चित भएका व्यक्तिहरूलाई यो अनलाइन कर्मकाण्ड अथवा यो ज्योतिष अनलाइनबाट गर्दा एकदमै प्रभावकारी भएको मैले अनुभव गरेको छु। र सम्पूर्ण यो मेरा इष्टमित्र साथीहरूलाई पनि, यस्तो पढ्न चाहनेहरूलाई पनि यस्तो के छ भनेर भन्दाखेरि यसरी गर्दा राम्रो रहेछ भने, र मलाई वास्तवमा भन्दाखेरि म प्रत्यक्ष भेटेर गुरुकुलमा गएर बसेर पढ्न मेरो समय अवधि थिएन र यो यस्तो समय अवधि जुराइदिएकोमा वास्तु यो ज्योतिष तथा वास्तु परामर्श केन्द्रका श्रद्धेय गुरु बलराम उपाध्यायलाई मैले हृदयदेखि नै एकदमै नमन गर्न चाहन्छु र उहाँको चरण कमलमा म स्पर्श गर्न चाहन्छु। र यो किनभने यस्तो अवसर जहाँ यो नेपालभरि छरिएर, विदेशभरि छरिएर यो अनलाइनबाट सिक्ने अवसर दिनुभएको छ र यो अवसर भनेको सायद नेपालमा अन्य अन्य क्षेत्रमा भएका कर्मकाण्ड अन्य क्षेत्रमा पनि अनलाइन प्रविधिहरू छन्, तर त्यो प्रविधिभन्दा पनि उहाँले गरेका सिकाएका उपलब्धिहरू, उहाँले सिकाएका कुराहरू एकदमै मिहिन ढङ्गबाट र एकदम गौण ढङ्गबाट, सरल ढङ्ग, झर्को नमानिकन गरिदिनु भएको छ, सिकाउनु भएको छ। यसको लागि फेरि पनि गुरुलाई हार्दिक धन्यवाद दिँदै मेरा केही भनाइहरू यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद छ महेन्द्र सापकोटा गुरु। यहाँ पनि हाम्रो पुरानै प्रशिक्षार्थी हुनुहुन्थ्यो। यहाँले कर्मकाण्डका कक्षाहरू असाध्यै राम्रोसँग सम्पन्न गर्नुभएको स्मरण छ मलाई पनि। कारण यो ज्योतिषको कक्षामा यहाँ पछिल्लो समयमा केही एउटा त्यस्तै परिस्थिति परे तापनि यो पूर्ण गर्नुभएको छ। फेरि खुसीको कुरा, यो बिचमा सुरु सिक्दा सिक्दै कुण्डली बनाएर दिएर पक्कै पनि केही न केही त्यो कुण्डलीको विश्लेषण पनि गर्नु नै भयो होइन। त्यसको लागि पनि धेरै धेरै धन्यवाद र बधाई पनि छ। यसपछि मैले यो प्रशिक्षणको बारेमा आफ्नो अनुभव राखिदिनु हुनुको लागि मैले बसन्तराज रम्साल गुरुलाई अनुरोध गरेँ। बसन्तराज गुरु, माइक अन गरेर हजुरले।
मेरो माइक अन भयो होला गुरु, आयो होइन आवाज?
आयो आयो।
आयो। सर्वप्रथम आदरणीय गुरु बलराम गुरुज्यूलाई सादर प्रणाम भन्न चाहन्छु। यस 3 महिने ज्योतिष प्रशिक्षण क्लासमा सहभागी सम्पूर्ण सहभागी गुरुहरू, म्याडम तथा सबैमा पूर्ण नमस्कार, प्रणाम। म बसन्तराज लम्साल, पोखरा 17बाट, मेरो घर स्याङ्जा जिल्ला हो। हाल म पोखरा 17मा बस्छु। हाम्रो धर्म संस्कृतिमा आधारित यस ज्योतिषसँग सम्बन्धित केही कुराहरू सिक्ने अवसर आदरणीय गुरुबाट प्राप्त भयो। यसमा म ज्यादै ज्यादै धेरै धेरै खुसी छु र बलराम गुरुलाई धेरै धेरै सम्मान धन्यवाद दिन चाहन्छु। पिता पुर्खाबाट सम्मानसहित ग्रहण गरेको यो शिक्षा लिने चाहिँ मलाई अत्यन्त इच्छा थियो। म जीवनको करिब करिब उत्तरार्धतिर भए पनि केही शिक्षा लिने, केही शिक्षा प्राप्त गर्ने यस अवसर पाएकोमा खुसी छु। गुरुप्रति अत्यन्त आभारी पनि छु। जागिरे जीवन समाप्त भएपछिको बाँकी रहेको समयलाई सदुपयोग गर्ने यस अवसरलाई, यस दिनुभएकोलाई यस अवसरलाई मैले प्रयोग गरेँ। पढाउने सिकाउने तरिका उहाँको अत्यन्त सरल, सजिलोसँग बुझाउने, नरिसाउने, धेरै कुराहरू सजिलोसँग व्याख्या गरिदिने, सोधेका कुराहरूमा जहिलेसुकै पनि तत्परताका साथ त्यसको चाहिँ समाधान दिने, के अरे सिकाइदिने उहाँको असाध्यै सरल त्यो बानीबाट म असाध्यै प्रभावित छु। अरू अरू क्लास पनि संयोग भयो भने अरू केही कुराहरू सिक्न, फेरि गुरुसँग जोडिन र सम्भव भयो भने यिनै अहिले भएकै हाम्रै सहभागी साथीहरूको ग्रुपमा फेरि पनि जोडिन चाहिँ चाहन्छु, त्यस्तो अवसर मिल्यो भने भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु र गुरुलाई र यस सम्पूर्ण क्लासका मेरा मित्रहरू, गुरुहरूलाई केही गल्ती कमजोरी केही भएका रहेछन् भने माफ गर्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ बसन्त राज लम्साल गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले छविलाल रेग्मी गुरुलाई अनुरोध गरेँ। यहाँ क्यामेरा देखि चाहिँ रहनु भएको छैन, तर अगाडि हुनुहुन्छ भन्ने चाहिँ थाहा छ। छविलाल गुरु, अलिकति क्यामेरालाई अलिकति तल गरेर, आज अन्तिम छुट्टिने दिनमा पनि चिन्न सकिएन अन्त यहाँले क्यामेरा चाहिँ अलिकति उयो राखेर माइक अन गर्नु पर्यो हजुरले। छविलाल रेग्मी गुरु, माइक अफ छ, माइक अन पनि छैन, हजुर स्क्रिनमा देखिनु पनि भएको छैन।
नमस्कार गुरुहरू सबैलाई।
नमस्कार, हजुरलाई देख्नै सकिएन नि, अलिक क्यामेरा माथि छततिर मात्र देखियो, अलिकति फेस देख्न पाएदेखि त हुन्थ्यो।
आयो अहिले?
अहिले ठिक छ।
ए नमस्कार, मेरो जन्मघर बागलुङ र मेरो बसाइ अहिले काठमाडौँ वनस्थली एरिया अन्तर्गत एलआइटीमा पर्छ। मैले यो ज्योतिषको उसलाई ऊ हेर्दाखेरि मेरो विश्लेषण अलि अलि धेरै मैले यो यहाँ आउनुभन्दा पहिला नै झन्डै 16-17 वर्ष अगाडि पनि मैले सो अध्ययन गरेको थिएँ केही अहिलेको जस्तै होइन। त्यो भएर मैले गुरुलाई नै भेटेर यो अति उत्सुक भएर किन चाहिँ मान्छे एउटा सोचेको हुन्छ एउटा हुन्छ, घटना फरक हुन्छ भन्ने चाहिँ जिज्ञासा उठेको हुनाले गुरुलाई फोन भेटेर अफिसमै गएर चाहिँ अनि यसमा चाहिँ ऊ आएको अनि जोइन भएको। अब मेरो हकमा भन्दाखेरि अलिअलि मलाई पहिले नै आउने भएको हुनाले मेरो चाहिँ ऊ चाहिँ फलादेशमै बढी कुण्डली नै राखेर विश्लेषण धेरै गर्ने समय पुग्ला भन्ने मेरो ऊ थियो होइन। गुरुलाई भेटेको थिएँ। अब गुरु अलिकति चाहिँ अलि सुरु गरेर मैले केही जानेको हुनाले त्यो टाइम दिएर मलाई मात्र मिलेन बढाउन, त्यो भएर हाम्रो समय मलाई छोटो भयो कि जस्तो लाग्यो अझै पनि होइन। त्यो भएर चाहिँ गर्दा मलाई यो पात्रो हेर्ने मात्रै मलाई यो नवांश निकाल्ने चाहिँ आउँदैन थियो र भवोग निकाल्ने कुण्डलीमा अरू त अरू सबै मलाई अरू धेरै कुरा त आउँथ्यो, पहिले आफै पनि हेर्थेँ। र अहिले अब कुण्डली विश्लेषणमै उठ्यो क्या मेरो। अब यसको लागि अब कुण्डली विश्लेषण अलिकति समय अझै हामीले पुगेन कि जस्तो लाग्छ मलाई। त्यो भएको धेरै जिज्ञासाहरू राखेर धेरैका कुण्डली राखेर विश्लेषण गर्ने चाहिँ हो, समय नपुगे मैले मात्र बढाउन मिल्दैन, सबैको अनुकूल मिल्न नि पऱ्यो है। त्यो भएर भयो। अब जति नजानेको कुराहरू धेरै चाहिँ जानियो, त्यसको लागि गुरुलाई पनि धेरै धन्यवाद दिन चाहन्छु होइन। अब मेरो जिज्ञासा अझै पनि धेरै धेरै बाँकी छ क्या विश्लेषण गर्ने। अब कुण्डली राखेर यो किन भएन भयो किन भएन भन्ने कुराहरू। अब मेरै हिसाबमा पनि मेरो कर्ममा एउटा मात्र भएन, म पोलिटिसियन पनि भएँ, गाविसको चुनाव पनि जित्यो, मेरो नहुँदै जित्यो हो। अनि धेरै चाहिँ कर्म विदेशमा मन नमिल्ने यता र त्यता जिगजाग धेरै भयो क्या। यी कारण समग्र सबै कुराहरू किन आउँछन् भन्ने कुरो चाहिँ म गर्न चाहन्थेँ होइन। त्यो जिज्ञासा धेरै भएको हुनाले मैले ज्योतिषमा क्लास जोइन गर्नुको त्यही जिज्ञासा मेटियोस् भनेर नै हो। अनि अब म फेरि अलि आध्यात्ममा चाहिँ बढी ऊ छु। म इस्कोनको चाहिँ मैले चाहिँ इस्कोन जान थालेको 20-21 वर्ष भइसक्यो। त्यसले गर्दा प्रचार कहिलेकाहीँ मान्छे उसका शास्त्रको कुरा गर्न मन लाग्छ, ज्योतिष ठ्याक्क जोडिँदाखेरि धेरै फाइदा हुँदो रहेछ क्या। मान्छे त अब मान्छेको कर्म त पहिले पुरा निश्चित भएर आइसकेको छ। त्यो भएर पनि मैले यता चाहिँ यो क्लास लिन चाहिँ ऊ खोजेको थिएँ होइन। अब समय चाहिँ मेरो लागि छोटो भयो, अझै चाहिँ लामो 1-2 महिना चाहिँ गर्न पाएको भएर कुण्डली धेरै धेरै कुण्डली आफूले चिनेका मान्छेका कुण्डली विश्लेषण गर्न पाउँदा अझै ऊ हुँदो रहेछ होइन। त्यो नै हो, अरू त सबै कुरो सब ठिक छ। अब सबैजनासँग फेरि फेरि पनि भेटघाट हुन पाइयोस् र गुरुलाई त म छु, म त त्यहाँ गएर नै भेट्न सक्छु, पहिला नै भेट ठाउँमै देखिसकेँ होइन।
हुन्छ, यो प्रारम्भिक लेभलदेखिको क्लास भएको हुनाले हामीले यहाँसम्म जोडेका थियौँ। अब हामी केही समयपछि अब 1-1.5 महिना, 2 महिना, 3 महिना लाग्न चाहिँ सक्छ। हामी एडभान्स भनेर अर्को क्लास चाहिँ गर्छौँ, त्यसमा फलादेशका विषय मात्रै समेटिन्छन्। त्यसमा पनि अनुकूल भयो भने यहाँ जोडिन सक्नुहुन्छ नि है।
त्यही हो। अरू अरू त मेरो जीवनमा अलिकति म अलिक धेरै चाहिँ उतार चढाव भयो क्या। म त्यो भएको हुनाले मलाई चाहिँ यो जिज्ञासा अलि पहिल्यैदेखि लागेको थियो होइन। अब ग्रहले दिएको छ भने मान्छेलाई उसले पराक्रम पनि गर्नु पर्दो रहेछ, खास चाहिँ त्यसै आउँदो रहेछ। पराक्रम धेरै गर्छ, कर्म धेरै गर्छ, तर फल चाहिँ उसको शून्य हुने किन रहेछ भन्ने कुरो चाहिँ मैले धेरै चाहिँ पहिलादेखि नै उ गरेँ। र यो अध्ययनको क्रममा मेरो धेरै धेरै अध्ययन पनि धेरै विषयको धेरै पक्षको भयो क्या। मैले विदेशमा नै अध्ययन गरेँ। एउटा ग्रहले एक थरी गराउँदो रहेछ, अर्को ग्रहले अर्को गराउँदो रहेछ।
हुन्छ।
त्यो भएको हुनाले मेरो यही जिज्ञासा नै यही भएर चाहिँ उठेर म यो ज्योतिष पनि सिक्न पऱ्यो भनेर उ गर्दाखेरि आध्यात्म पनि मसँग जोडियो। त्यो भएको हुनाले चाहिँ अब मलाई यो उसमा चाहिँ अध्ययन गर्न जोडिएको हो। र बाँकी चाहिँ अब अनुकूल मिल्यो भने मैले पहिल्यैदेखि नै अब त्यो विश्व भाषामा पढ्न जान्छु भनेर गएँ, दुई तिनचोटि अनुकूल मिलेन, दुई तिनचोटि चाहिँ गएँ, ठ्याक्क म ढिलो पुग्दो रहेछु। गुरुको म्यासेज फेसबुकमा चाहिँ म्यासेज देखेर म त्यहीँ गएर भेटेर उ गर्न थालेको हो। अब अर्कोदेखि फलादेशलाई मात्र चाहिँ भयो भने त्यो चाहिँ उसमा चाहिँ म फेरि पनि उ गर्छु।
हुन्छ, ल हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई आफ्नो अनुभवका।
गुरु मेरो भनाइ यति नै है, जति गुरुलाई जति सिक्न पाइयो त्यसको लागि धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद छ छविलाल गुरु। यहाँको अलिकति बिचमा नेटवर्क पनि अलिकति डिस्टर्ब भयो, राम्रोसँग प्रश्न सुन्न पाइनँ, तैपनि
नेटवर्क अलिक डिस्टर्बेन्स भयो।
हस्, धेरै धेरै धन्यवाद छ। यसपछि मैले यो आफ्नो प्रशिक्षणको बारेमा अनुभवसहित आफ्नो अनुभव राखिदिनु हुनको लागि मैले उत्सव खकुरेल जीलाई अनुरोध गरेँ।
हस्, सबै गुरुमा नारायण। मेरो नाम उत्सव खकुरेल, मेरो घर धुनबेसी 2 नगरपालिका धादिङ। म अहिले हालको बसाइ चाहिँ नागार्जुन नगरपालिका 9 शिवचटार बस्छु, दुर्गानगर कोलोनी। म 2 वर्ष चाहिँ गुरुकुल पनि बसेको हो, काभ्रेस्थली विराट सनातन धर्म संस्कृति गुरुकुलमा। त्यहाँबाट अर्को 4 वर्ष मैले दरबार हाई स्कुलबाट +2 सकाएँ, 9 10 11 12। 9 10 11 12मा चाहिँ ज्योतिष थियो, तर मैले पढ्न मन पनि गरायो, तर पढ्न चाहिँ पाइनँ, किनभने मेरो विषय व्याकरण थियो। व्याकरण र ज्योतिष सँगै पढ्न नहुने भएर यो ज्योतिष पढ्न एकदम रहर पनि लागेको थियो। र यो रहरलाई बलराम गुरुले अनलाइन क्लासबाट 3 महिने प्रशिक्षण कार्यक्रमबाट एकदम पुरा पनि गरिदिनु भयो। टाइम त धेरै रहेनछ हामीसँग, तर नि ठिक छ। साथीहरूले पनि ज्योतिष हेर्थे, उनीहरू पनि कुण्डलीहरू हेर्थे, राम्रै फलादेश गर्थे, अनि हामीले पनि सिक्न मन लाग्थ्यो, कसरी गरे साथीहरूले, अचम्म लाग्थ्यो, ग्रहहरूले पनि यस्तो यस्तो प्रभाव पार्ने। अब साइन्समा छुट्टै पढिएको थियो, संस्कृतमा आयो छुट्टै पढियो, ज्योतिषमा फेरि अर्कै अर्कै पढियो, त्यही भएर अचम्म लाग्थ्यो कसरी हुन्थ्यो ग्रहहरूले भन्ने कुराहरू। ठिक छ, अब पहिला पहिला त अन्यलमा भइन्थ्यो, साइन्समा पढ्दाखेरि चाहिँ यस्तो यस्तो हो भनेर, त्यहाँबाट फेरि संस्कृतमा अर्कै नै हुन्छ त्यसको परिभाषा, फेरि अहिले ज्योतिषमा अर्कै हुन्छ, त्यसले फल पनि दिँदो रहेछन्। त्यसलाई चाहिँ सबै नै जानकारी पनि पाइयो, धेरै जिज्ञासु पनि थिए यसको लागि। र गुरुलाई धेरै धेरै धन्यवाद। यो 3 महिने ज्योतिषमा चाहिँ हामीलाई बेसिक लेभल नै प्राय सबै नै थाहा नै भयो, त्यस्तो ऊ केही छैन। गुरुको एकदम पढाउने तरिका एकदम सरलता र एकदम सहज छ है, त्यसलाई एकदम सजिलो भयो हामीलाई पनि पढ्नलाई। र 3 महिने ज्योतिष प्रशिक्षणका यो प्रशिक्षणमा मैले जति पनि पढेँ, मैले चाहिँ अरूहरूको कुण्डली पनि हेरिरहेको छु, जस्तै साथीहरू हुनुहुन्छ, अब मेरो अलि धेरै नै हुनुहुन्छ मेरो चिना मान्छे चाहिँ, उहाँहरूको कुण्डली पनि हेर्दैछु। अब उहाँलाई भन्दै पनि छु, अब त्यसलाई चाहिँ अब कति मिल्यो मिलेन उहाँले पनि भनिदिनु भएको छ। अब लगभग लगभग चाहिँ प्रायः धेरैले मिल्यो नै भन्नुहुन्छ, त्यसलाई चाहिँ अब आफ्नै मेहनत परिश्रम नै त होला, तर गुरुले त्यसलाई बाटो खोलिदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् गुरु, मैले यति नै भने।
हस्, धेरै धेरै धन्यवाद छ उत्सव खकुरेलजी, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले सुखदेव चापागाईँहरूलाई अनुरोध गरेँ। हामी आज अन्तिम दिनमा छौँ, हामी यो प्रशिक्षण के कस्तो रह्यो भन्ने समीक्षा गर्दैछौँ। यहाँले पछि जोडिनु भएको हुनाले आफ्नो परिचयसहित यहाँले पनि आफ्नो अनुभव राखिदिनुहोस् न, कस्तो भयो प्रशिक्षण?
नमस्कार बलराम गुरु लगायत सम्पूर्ण गुरुहरूलाई। मेरो नाम चाहिँ सुखदेव चापागाई हो। मेरो घर चाहिँ दोलखा जिल्ला र हाल पेसाले म बैङ्कमा आबद्ध छु। र मेरो चाहिँ यो ज्योतिष सिक्ने चाहिँ बच्चादेखि नै हजुरबादेखि त्यही कर्मकाण्ड र ज्योतिष गर्दै हुनुहुन्थ्यो। त्यही बेला नै उहाँहरूले आफू जान्ने भएको हुनाले हामीलाई लेख्न लगाउनुहुन्थ्यो। त्यसरी प्रभावित भएर हाम्रो अक्षर राम्रो भएको हिसाबले तिमीहरूको अक्षर राम्रो छ, लेख्न चाहिँ तिमीहरू लेख्नु, म सिकाउँछु भनेर त्यसरी प्रेरणा मिलेको थियो सुरुमा। र त्यसरी हामीले चिना लेख्ने गरियो, अलिअलि राशिहरूको नाम, नक्षत्रहरूको नामहरू पढ्ने, अध्ययन गर्ने त्यो बेलादेखि नै कण्ठ थियो। बिचमा फेरि पेसागत हिसाबले अलिकति बाहिर भयो र त्यो प्रेरणाले गर्दा ज्योतिषको केही सिक्न पाए हुन्थ्यो भन्ने रहर पहिलेदेखि नै भएको हुनाले बिचमा गुरुको एउटा पेजबाट चाहिँ मैले यसो फेसबुक स्क्रोल गर्दै जाँदाखेरि एउटा त्यो विज्ञापन जस्तो भनौँ न, त्यो यसरी प्रशिक्षण गरिन्छ 3 महिने अनलाइन क्लास भनेर हेरे पछाडि चाहिँ मलाई चाहिँ त्यसरी प्रेरणा मिलेको हो। बिचमा गुरुले अब धेरै सजिलो, सरल सहज हिसाबले पढाउनु भयो। अलिकति बिचमा मेरो स्वास्थ्यको हिसाबले टाइम दिन सकेन, बिचमा अलिकति थोरै ग्याप भयो, तैपनि मैले यसलाई चाहिँ निरन्तरता दिने प्रयास गर्नेछु र भावी अरूले अरू आउने दिनहरूमा यो एडभान्स क्लास पनि समय मिलेको खण्डमा दिने प्रयास गर्नेछु। र गुरुलाई धेरै धेरै धन्यवाद, सम्मान प्रकट गर्दै अहिले केही न केही पहिलेको भन्दा हामी धेरै अलिकति एउटा खुड्किलो पार गर्न सफल भएका छौँ। केही अलिकति चिनाको बारेमा बेसिक नलेजका साथै हामीले कुण्डली निर्माण र हल्का फलादेश पनि गर्न सक्ने भएको छौँ। त्यसको लागि हामी गुरुप्रति धेरै सम्मान व्यक्त गर्दै मेरो सानो कुरा यहीँ टुङ्ग्याउँछु। हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद छ सुखदेव चपागाई गुरु, यहाँले पनि आफ्नो यो प्रशिक्षणको अनुभव राखिदिनु भएकोमा। यहाँ अब हामीहरू धेरै भए तापनि क्लासमा आज अन्तिम दिनसम्म आइपुग्दा कतिपय बिचमै छुट्नु पनि भयो, कतिपय उपस्थित हुनु पनि सक्नु भएन। हामीसँग दुर्गाबहादुर लिम्बू, त्यसै गरी धर्मेन्द्र चौधरी, त्रिसना पराजुली, अनि प्रकाश सापकोटा, तुलसीराज डुम्रे हुनुहुन्थ्यो, पुष्पराज उपाध्याय, खेमराज अवस्थी, कुलशेखर चापागाई होइन, त्यसै विवेक जोशी पनि आइरहनु नै पनि भएको थियो क्यार। अनि त्यसपछि हरिप्रसाद निरौला, थानेश्वर उपाध्याय, जगतबहादुर खड्का, छैलाल शर्मा रेग्मी हुनुहुन्थ्यो, उहाँ त उपस्थित हुनुहुन्थ्यो आज। गङ्गाराम विश्वकर्मा, त्यसै गरी कृष्णप्रसाद भट्टराई, यहाँहरू पनि हुनुहुन्थ्यो। यसका अलावा यहाँहरूको अब कतिपय उपस्थित हुन सक्नुभयो, कतिपयले भिडियो मात्रै हेरेर पनि तयारी गर्नुपर्ने परिस्थिति टाढा भएको कारणले गर्दाखेरि त्यस्तो पनि हुनसक्छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै यो 3 महिने प्रशिक्षणलाई सम्पन्न गर्नुभएकोमा हामीले समयले जति साथ दिन सक्यो, समयअनुसार हामीले जति कोर्स कन्टेन्ट तयार गरेका थियौँ त्यो अनुसारले हामीले सम्पूर्ण विषयवस्तुहरू जोडेर यहाँहरूलाई सम्भव भएसम्मका प्रशिक्षणहरू अवश्य पनि दियौँ। पक्कै पनि यसले यहाँहरूलाई यो क्षेत्रमा लाग्न चाहनुहुँदा चाहिँ पक्कै पनि एउटा बाटो खुलेको छ, यसलाई यहाँहरूले राम्रोसँग अगाडि बढाउन सक्नुहुनेछ भन्ने यो विश्वासका साथै 3 महिनासम्मको यो साथ र सहयोगका लागि हार्दिक आभार व्यक्त गर्दै गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्र र साथसाथै म बलराम उपाध्याय खकुरेल यहाँको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै हामी 3 महिने प्रशिक्षण यहीँ नै सम्पन्न भएको जानकारी गराउँदै आज छुट्टिन्छौँ। हस्त, सबैजनालाई नमस्कार।